ओके, संसारको कुनै पनि कुनाबाट जोडिनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, साथसाथै संसारको कुनै पनि कुनाबाट जोडिनुभएका सम्पूर्ण प्रमोद तमाङ अफिसियल पेजको लाइभमा जोडिँदै हुनुहुन्छ तपाईँहरू यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र आज एकदमै भनौँ न अहिलेको समय सान्दर्भिक विषयवस्तुलाई लिएर म आएको छु। यो विषयवस्तुमा मैले न्याय दिन सक्छु या सक्दिनँ त्यो त तपाईँहरूले सुनिसकेपछि थाहा पाउनुहुनेछ। र मेरो तर्फबाट मैले तपाईँलाई भन्नुपर्दाखेरि म आजको यस विषयवस्तुलाई एकदमै न्याय दिने तरिकाले र आजको यस विषयवस्तुमा एकदमै अहिलेको समय सान्दर्भिक तपाईँ हामीलाई आवश्यकता आधारभूत कुरा तपाईँ हामीलाई अहिले भनौँ न जति पनि चाहिँ भनौँ न आइपरेको चाहिँ भनौँ न प्रश्नहरूलाई नै उत्तर बनाउने छु। र उत्तर जति तपाईँले उत्तर गर्नुहुन्छ, जति तपाईँले चाहिँ भनौँ न प्रश्न गर्नुहुन्छ, त्यसको उत्तर तपाईँसँग नै छ भन्ने कुरा चाहिँ मेरो ठम्मै हो। र यसमा चाहिँ मैले तपाईँहरूलाई क्लियरिफाई गर्नको लागि म आज जोडेको छु तपाईँहरूको माझमा। म प्रमोद तमाङ र हाल म काठमाडौँ कपनमा बस्छु र मेरो घर काभ्रे जिल्ला तेमाल गाउँपालिका वडा नम्बर 9। म एउटा किसान परिवारको कोखबाट जन्मिएर विगत लामो समयदेखि सङ्घर्षको जीवनलाई एकदमै भनौँ न चाहिँ सङ्घर्ष गर्दै, दुःख गर्दै, पीडाहरू भोग्दै र विभिन्न खालको चाहिँ भनौँ न कामहरू गर्दै र विभिन्न क्षेत्र तह तबकामा चाहिँ तपाईँको चाहिँ हात हाल्दै आज म डिएक्सनको माध्यमबाट यहाँहरूको माझमा जोडिने जमर्को गर्दैछु। र मेरो डिएक्सनको यात्रा भन्नुपर्दाखेरि लगभग अहिले म अब चाहिँ भनौँ न सायदै अब म 3 वर्ष पुग्दैछन् डिएक्सनको मेरो यात्रा। मेरो चाहिँ डिएक्सनको यात्रामा यो अहिलेको पिरियडसम्म आइरहँदाखेरि मैले जति पनि डिएक्सनबाट सिकेको कुरा, भोगेको कुरा र डिएक्सन गर्दाखेरि डिएक्सनबाट तपाईँ र मैले चाहिँ भनौँ न जति पनि चाहिँ लालछनाहरू, जति पनि तपाईँको चाहिँ भनौँ न बजारमा हामी चाहिँ फिल्डमा उत्रिँदाखेरि त्यो फिल्डमा तपाईँ हामीलाई के कस्तो खालको चाहिँ भनौँ न प्रश्नहरू आउने गर्छ, त्यो प्रश्नको उत्तर कसरी दिने र डिएक्सनको बारेमा बोल्दाखेरि तपाईँ हामीले चाहिँ आम पब्लिकले कस्तो खालको चाहिँ रेस्पोन्स दिन्छ, यी चिजमा नै हामी आज चर्चा गर्नेछौँ। र आजको यस विषयवस्तुमा चर्चा गरिरहँदाखेरि तपाईँहरूलाई के कस्तो लाग्छ, सही लाग्छ तपाईँले डायरीमा नोट गर्नुहोला, गलत लाग्छ प्रमोद तमाङको तपाईँ डिएक्सन प्रमोद युट्युब च्यानलमा गएर पनि, प्रमोद तमाङ तपाईँको चाहिँ भनौँ मेरो अफिसियल पेजमा गएर कुनै पनि तपाईँको मेरो यो सोसियल मिडियाको माध्यमबाट तपाईँहरू चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ, इनबक्समा आएर तपाईँले म्यासेज गर्न सक्नुहुनेछ, ताकि तपाईँहरूको मनमा लागेको खुल्दुलीका कुराहरू मैले प्रष्ट पार्न सकूँ। र मैले यसरी चाहिँ आज यस विषयवस्तुमा बोलिरहँदाखेरि यो विषयवस्तुले मैले न्यायपूर्ण तरिकाले बोल्न सकिनँ रहेछु भनेदेखि कृपया तपाईँहरूले चाहिँ मलाई चाहिँ फेरि पनि इनबक्समा आएर तपाईँले प्रश्न गर्न सक्नुहुनेछ, अथवा तपाईँले चाहिँ मेरो कमी कमजोरीलाई पनि तपाईँले औँलाउने मलाई मौका दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु, विश्वास लिएको छु। ओके, फेरि पनि यहाँहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु, प्रश्न नै उत्तर हो भन्ने टपिकमा। ओके, सबैभन्दा पहिला म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने जुन तपाईँको मनमा अहिले उठिरहेको प्रश्नहरू छ त्यो प्रश्नको एन्सर तपाईँभित्र नै छ। अब कसरी र के होला त भन्ने तपाईँको मनमा सवाल उठ्छ भने सबैभन्दा पहिला तपाईँले यति कुरा सम्झिनुहोस्, तपाईँ जन्मेको दिनदेखि आजको दिनसम्म दिनचर्या रूपमा तपाईँले प्रयोग गर्ने वस्तुहरू तपाईँले खरिद गरिरहँदाखेरि त्यो वस्तु तपाईँको लागि प्रश्न रहेको छ र एन्सर तपाईँले खोज्नुहोस्, तपाईँभित्र छ कि छैन। तपाईँले बिहानदेखि बेलुकासम्म तपाईँको लागि चाहिने दिनचर्या रूपमा तपाईँले प्रयोग गर्ने वस्तुहरू तपाईँले कुनै पनि मार्केटमा खरिद गरिरहँदाखेरि त्यो वस्तुबाट तपाईँलाई के भइरहेको छ एकपटक प्रश्न गर्नुहोस् त। एउटा प्रश्न रह्यो, नम्बर 1 को प्रश्न त्यो रह्यो। नम्बर 2 प्रश्न, तपाईँ संसारको कुनै पनि कुनामा तपाईँ बसिरहनु भएको छ, तपाईँ संसारको कुनै पनि एकदमै भनौँ न विकसित कम्पनीमा, एकदमै भनौँ न संसारकै सबैभन्दा एकदमै भनौँ न तपाईँको इन्कम हाई लेभलमा इन्कम गर्न सक्ने कम्पनीमा तपाईँ हुनुहुन्छ। अब फेरि त्यहाँ पनि प्रश्न गर्नुहोस् तपाईँले त्यहाँको इन्कम कहिलेसम्म र त्यो इन्कम तपाईँले आफ्नो जेनेरेसनलाई ट्रान्सफर्म गर्न सकिन्छ कि सकिँदैन, त्यो एउटा दोस्रो नम्बरको प्रश्न रह्यो। र तेस्रो नम्बरको प्रश्न रहेको छ, तपाईँ डिएक्सनमा किन आउँदै हुनुहुन्छ? यो प्रश्न तपाईँले तपाईँलाई गर्नुहोला। डिएक्सनको कुनै पनि वस्तुहरूले तपाईँले प्रयोग गरिरहँदाखेरि यो डिएक्सनकै प्रोडक्टहरू चाहिँ किन तपाईँले प्रयोग गर्नु परेको थियो? यो तपाईँको तेस्रो प्रश्न रहेको छ। र अर्को रहेको छ, तपाईँ जति पनि मैले यो तिनवटा चाहिँ भनौँ न तपाईँलाई प्रश्नहरू तपाईँले तपाईँलाई गर्नुहोस् भनिरहँदाखेरि यो प्रश्नको एन्सर के होला त? सुन्नुहोस्, बिहानदेखि बेलुकासम्म तपाईँले प्रयोग गरेको वस्तुहरू तपाईँले प्रयोग गर्दाखेरि तपाईँलाई त्यो वस्तुका कम्पनीले अहिलेसम्म हरेक हप्ता हरेक दिन तपाईँले प्रयोग गरेको वस्तुहरूले तपाईँलाई व्यावसायिक गर्नुहोस् भनेर, तपाईँलाई एउटा प्रोफेसनल व्यक्तित्व बनाउनको लागि कुनै पनि सेमिनार गोष्ठीहरू गरेको छ? एन्सर तपाईँले पाउनुहुनेछ। तपाईँले कुनै पनि पेय पदार्थहरू, energy drink, cold drink, soft drink, कुनै पनि तपाईँले चाहिँ भनौँ ती वस्तुहरू तपाईँले प्रयोग गर्दाखेरि cold drink, soft drink, energy drink होइन, यी ड्रिङ्कहरू तपाईँले प्रयोग गर्दाखेरि त्यो ड्रिङ्क कम्पनीले तपाईँलाई अहिलेसम्म एन्सर दिनुभएको छ कि हाम्रो कम्पनीले उत्पादन गरेको एनर्जी ड्रिङ्क, सफ्ट ड्रिङ्क होइन, यी जति पनि ड्रिङ्कहरू तपाईँले चाहिँ प्रयोग गर्दाखेरि त्यो ड्रिङ्किङ कम्पनीले तपाईँलाई अहिलेसम्म एन्सर दिनुभएको छ? कस्तो लाग्यो हाम्रो चाहिँ यो एनर्जी ड्रिङ्कहरू, कस्तो हुँदैछ त तपाईँलाई प्रयोग गर्दाखेरि यो एनर्जी ड्रिङ्कले तपाईँलाई एन्सर पाएको छ? त्यसको एन्सर तपाईँमाथि नै छ। अब भन्नुहोस् त्यसको एन्सर के होला त? र त्यसको एन्सर हो तपाईँलाई जिरो तपाईँको इन्कम हुन्छ त्यहाँबाट, जिरो हो तपाईँले त्यहाँबाट पाउने एन्सर। यही नै हो वास्तविकता एन्सर। तपाईँ बिहानदेखि बेलुकासम्म तपाईँले प्रयोग गर्नुहुने, तपाईँले भनौँ न कफी आइटममा, टी आइटममा, कुनै पनि आइटमहरू तपाईँ बिहानदेखि बेलुकासम्म तपाईँले पिइरहँदाखेरि त्यहाँबाट तपाईँलाई कुनै पनि बेनिफिट पाएको छ जस्तो तपाईँहरूलाई लाग्छ? यदि लाग्दैन भने त्यो तपाईँको चाहिँ भनौँ न प्रश्नको उत्तर पाइरहेको छैन। तपाईँले जति पनि वस्तुहरू खरिद गर्नुहुन्छ नि त्यो तपाईँको प्रश्न हो र त्यो वस्तुबाट पाएको बेनिफिट चाहिँ तपाईँको उत्तर हो र तपाईँले त्यो वस्तुहरूबाट बेनिफिट पाइरहेको छ जस्तो लाग्छ भने यदि तपाईँलाई यो चिजहरूबाट तपाईँले चाहेको एन्सरहरू पाइरहेको छैन, उत्तरहरू पाइरहेको छैन भने जब तपाईँले कुनै पनि त्यो ठाउँबाट तपाईँले उत्तर पाउँदैन भने त्यो ठाउँबाट तपाईँले परिवर्तन पो गर्ने हो कि? परिवर्तन गर्नलाई तपाईँलाई हिचकिचाहट लागिरहेको छ भनेदेखि तपाईँ एकपटक सोच्ने पो हो कि मैले यो परिवर्तन गर्दाखेरि मैले अन्य वस्तुबाट मैले प्रश्नको उत्तर पाउँछ होला? यदि पाउँछ जस्तो लाग्छ भनेदेखि प्लिज तपाईँलाई स्वागत गर्न चाहन्छु डिएक्सन इओल बिजनेसमा। डिएक्सनको कुनै पनि वस्तु तपाईँले प्रयोग गरिरहँदाखेरि त्यो वस्तु तपाईँको प्रश्न रहेको छ भनेदेखि उत्तर तपाईँ आफैबाट निक्लिनेछ। डिएक्सन कम्पनीले उत्पादन गरेको तपाईँको एउटा मात्रै वस्तुको चर्चा गरौँ। तपाईँले डिएक्सन कम्पनीले उत्पादन गरेको ब्ल्याक लिन्जी कफी तपाईँले पिइरहँदाखेरि त्यो ब्ल्याक लिन्जी कफी मैले किन पिउने? तपाईँको प्रश्न यही हो नि होइन? डिएक्सनको ब्ल्याक लिन्जी कफी पिउँदाखेरि मैले चाहिँ पाउँछु चाहिँ के त? प्रश्न तपाईँको यही होइन? ए बाबा, तपाईँले एकपटक त्यो डिएक्सन ब्ल्याक लिन्जी कफीलाई पिइरहनुहोस् त, तपाईँलाई एन्सर कसरी आउँदो रहेछ, उत्तर कसरी आउँदो रहेछ? कमसेकम तपाईँले पिउने चेष्टा त गर्नुहोस्। त्यो पिइसकेपछि त्यो वस्तुबाट त्यो तपाईँको चाहिँ ब्ल्याक लिन्जी ब्ल्याक कफीले तपाईँलाई कस्तो कस्तो खालको चाहिँ उत्तरहरू दिने रहेछ, उत्तर तपाईँले पाउनुहुनेछ। तपाईँले डिएक्सन कम्पनीले उत्पादन गरेको डिएक्सनको चाहिँ ब्ल्याक लिन्जी कफी चाहिँ तपाईँले पिउनु भएको छैन, तर तपाईँ प्रश्न नै प्रश्न गर्नुहुन्छ भने तपाईँले उत्तर पाउनेवाला छैन। सायद देवेन्द्र सरले, सायद प्रमोद तमाङले, सायद कुनै पनि डिएक्सनका चाहिँ भनौँ न एज अ लिडरहरूले डिएक्सनको ब्ल्याक लिन्जी कफीले यो यो गर्छ भनेर तपाईँलाई भनिरहँदाखेरि पनि तपाईँ त्यो नै तपाईँको चाहिँ प्रश्नको उत्तर हो भनेर तपाईँ सम्झेर बस्नुहुन्छ, त्यो तपाईँको दुर्भाग्य हो। यदि तपाईँ डिएक्सन कम्पनीले उत्पादन गरेको वस्तुहरूको उत्तर चाहनुहुन्छ भने तपाईँ एकपटक जसरी तपाईँले कुनै पनि बाहिरी वस्तुहरू प्रयोग गर्दाखेरि तपाईँले त्यो उत्तरहरू पाइरहेको छैन भने एकपटक तपाईँले डिएक्सन कम्पनीले उत्पादन गरेको चाहिँ वस्तुलाई प्रयोग गरेर हेर्नुहोस् त, उत्तर तपाईँले पाउँछ कि पाउँदैन। अर्को रह्यो, तपाईँ संसारको कुनै पनि भनौँ न विकसित राष्ट्रका कम्पनीहरूमा तपाईँले जब गरिरहँदाखेरि त्यहाँबाट तपाईँले लाखौँ इन्कमहरू गरिरहँदाखेरि फेरि प्रश्न गर्नुहोस्, कहिलेसम्म तपाईँले त्यो इन्कम गर्ने? त्यो इन्कमले तपाईँको सपना पुरा भइरहेको छ? त्यो इन्कमले तपाईँको चाहिँ बनाउन चाहेको इच्छा आकाङ्क्षाहरू पूर्ण गरिरहेको छ? त्यो इन्कमहरू गरिरहँदाखेरि तपाईँको परिवारसँग नजिकिएर बस्न पाएको छ? त्यो इन्कमहरू तपाईँले लिइरहँदाखेरि तपाईँ आफ्नै स्वदेशमा बसिरहनु भएको छ? छैन। यदि छैन भने त्यो प्रश्नको एन्सर के होला? एकपटक तपाईँले मनन गर्नुहोस् त। यदि तपाईँ कुनै पनि दुनियाँको डेभलप कन्ट्रीमा गएर मैले लाखौँ रुपियाँ कमाउँछु भनेर तपाईँले गर्व गर्नुहुन्छ भने त्यो तपाईँको लागि दुर्भाग्य हुनेछ। मित्रजनहरू, मैले कुनै पनि डेभलप कन्ट्रीमा गएर तपाईँले इन्कम नगर्नुहोस्, काम नगर्नुहोस्, नजानुहोस् भन्न खोजेको होइन, तर कमसे कम त्यो कामको एउटा समय अवधिलाई चाहिँ तपाईँले एकदमै निश्चित रूपमा तपाईँले बनाउनुहोस्। म यति वर्षसम्म यो कम्पनीमा काम गर्छु र यो कम्पनीमा काम गर्दा गर्दै म पार्ट टाइम कुनै पनि काम गरेर म फ्रिडम हुनुपर्छ भन्ने तपाईँले त्यो खोज अनुसन्धान गर्नुभएको छ कि छैन? छैन भनेदेखि आजैबाट तपाईँ डिएक्सनको प्लेटफर्ममा आएर तपाईँले लाखौँ रुपियाँ इन्कम गरिरहनु भएको छ। लाखौँ रुपियाँ त्यो इन्कम गरिरहँदाखेरि पनि तपाईँले चाहिँ डिएक्सन कम्पनीमा एज अ पार्ट टाइमको रूपमा तपाईँले गर्नुभयो भने तपाईँ एक दिन डिएक्सन कम्पनीले फ्रिडम बढाउँछ। यो चाहिँ हो तपाईँको एकदमै रियल उत्तर भनेको। तपाईँले गरेको कामबाट तपाईँलाई सन्तुष्ट मिल्नु नै तपाईँको उत्तर हो कि मैले गरेको काम आज सही काम गरेको रहेछ भनेर तपाईँले तपाईँमा त्यो उत्तरहरू पाउनेछन्। आज मैले यसरी यहाँनिरबाट मैले तपाईँहरूलाई भनिरहँदाखेरि सायद तपाईँहरूलाई गलत लाग्न सक्छ। कृपया एकपटक तपाईँले सोच्नुहोस्, अनुसन्धान गर्नुहोस्, त्यसलाई तपाईँले एकपटक तपाईँको चाहिँ सिस्टममा तपाईँ छिर्ने प्रयास गर्नुहोस्। जब त्यो सिस्टममा छिरिसकेपछि हुन्छ या हुँदैन, एकपटक तपाईँले डिएक्सन इओल बिजनेसको चाहिँ वेबसाइटहरूमा गएर तपाईँले हेर्न सक्नुहुनेछ कि डिएक्सनमा तपाईँ जब सुरुवात गर्नुहुन्छ व्यवसाय, त्यो सुरुवात गरेको व्यवसायले तपाईँ फ्रिडम पाउने छ या छैन भन्ने कुरा। मैले यहाँबाट तपाईँले भनौँला, डिएक्सनको माध्यमबाट तपाईँ फ्रिडम हुन्छ, डिएक्सनको माध्यमबाट तपाईँले मनक्की इन्कमहरू गर्न सकिन्छ, तर तपाईँले काम गर्नु भएन भने फेरि तपाईँको उत्तर कहाँबाट पाउँछ? मैले भनेको भरमा तपाईँले चाहिँ भनौँ न फ्रिडम हुने होइन, मैले भनेकै भरमा तपाईँ स्वतन्त्र हुने होइन। तपाईँ स्वतन्त्र हुनको लागि तपाईँ फाइनेन्सियल रूपमा एकदमै भनौँ न, फेरि पनि फाइनेन्सियल रूपमा तपाईँ स्वतन्त्र हुनको लागि चाहिँ तपाईँले एकपटक डिएक्सनको जुन एउटा मल्टिभिजन वान वर्ल्ड वान मार्केटको कन्सेप्ट र वान माइन्ड कन्सेप्ट भएको डिएक्सन कम्पनीको सिस्टमलाई तपाईँले अध्ययन अनुसन्धान गरेर त्यो सिस्टमबाट तपाईँ चल्नुपर्ने हुन्छ। र त्यो सिस्टम भनेको तपाईँको लागि चाहिने दिनचर्या जति पनि वस्तुहरू छन् त्यो वस्तुलाई तपाईँले प्रयोग गर्ने काम तपाईँले गर्नुपर्छ। डिएक्सनको इओल बिजनेसमा तपाईँ इन्भल्भ त हुनुहोला, तर तपाईँको घरमा तपाईँको लागि प्रयोगमा आउने वस्तुहरू चाहिँ तपाईँले अन्य कम्पनी ग्रोसरीहरूबाट तपाईँले लिइरहँदाखेरि फेरि पनि तपाईँ चाहिँ भनौँ न डिएक्सनबाट मलाई केही दिएन भन्नुभयो भने त्यो पनि तपाईँको लागि दुर्भाग्य हुनेछ। यदि तपाईँ साँच्चीकै रूपमा डिएक्सनबाट उत्तर चाहनुहुन्छ भने तपाईँको लागि बिहानदेखि बेलुकासम्म चाहिने जति पनि वस्तुहरू एकपटक तपाईँको आफ्नो डिस्ट्रिब्युटर आइडी बनाएर खरिद गर्ने काम गर्नुहोस्। खरिद गर्ने तपाईँले जमर्को गर्नुहोस्, डिएक्सनको अफिससम्म जाने चेष्टा गर्नुहोस्, उत्तर तपाईँले त्यहीँबाट पाउनुहुनेछ। अनि अर्को कुरा, तपाईँ जति पनि डिएक्सनको बारेमा बोल्दाखेरि तपाईँको लागि प्रश्न गरेको हुन सक्छन्, मलाई यो समस्या छ, त्यो समस्या छ, यस्तो भएको छ, उस्तो भएको छ, मैले यस्तो गरेको थियो, उस्तो गरेको थियो, मैले चाहिँ भनौँ न दुबईबाट सुरु गरेको थियो, मैले कतारबाट सुरु गरेको थियो, मैले साउदीबाट सुरुवात गरेको थियो, मैले मलेसियाबाट सुरुवात गरेको थियो। तपाईँले उहाँलाई एउटा प्रश्न गर्नुहोस् त कि तपाईँले यो डिएक्सन इओल बिजनेसमा सुरुवात त गर्नुभयो, तर सुरुवात गरिसकेपछि तपाईँले वस्तुहरू चाहिँ कुन कुन प्रयोग गर्नुभयो, त्यो वस्तुबाट तपाईँले रिजल्ट खोज्ने प्रयास गर्नुभयो? तपाईँले सोध्नुहोस् त। यदि उहाँले चाहिँ यो प्रश्न सोध्ने बेलामा तपाईँलाई सही तरिकाले प्रश्न दिँदैनन् भनेदेखि, प्रश्नको उत्तर दिँदैनन् भनेदेखि साँच्चीकै नै उहाँले सुरुवात गरेको थिएन।
खालि उहाँले बोल्नु मात्रै भएको छ। तपाईँ पनि भोलिको दिनमा यसरी बोल्ने मात्रै, मैले यसरी सुरुवात गरेको थियो, मैले डिएक्सनको चाहिँ यो चाहिँ भनौँ न वस्तुहरू प्रयोग गरेको थियो, यो वस्तु प्रयोग गर्दाखेरि मलाई यस्तो भएन भनेर त्यस्तै खालको एउटा पात्र बन्न चाहनुहुन्छ या साँच्चीकै नै यो डिएक्सनको वस्तुहरू प्रयोग गरेर रियल इमेजिन तरिकाले तपाईँले उत्तर खोज्न चाहनुहुन्छ? यो निर्णय चाहिँ तपाईँको हातमा छ। जतिजनाले तपाईँहरूले म एउटा सिधो कुरो भन्न चाहन्छु, तपाईँको भाइ अथवा भान्जा अथवा दिदी अथवा भेनाजु दुबईमा हुनुहुन्छ, म दुबईको चाहिँ भेनाजु भाइ भान्जा कुनै पनि तपाईँको चाहिँ रिलेटेड एकजनालाई तपाईँले भन्नुभयो, भान्जा तपाईँ दुबईमा हुनुहुँदो रहेछ, डिएक्सन कम्पनीले उत्पादन गरेको एकदमै हेल्दी नेचुरल टुथपेस्ट आएको रहेछ, यसले चाहिँ एकदमै चाहिँ भनौँ न यसले धेरै विभिन्न किसिमको चाहिँ काम गर्ने रहेछ, यो चाहिँ मल्टिपर्पोज भएको चाहिँ टुथपेस्ट रहेछ, एकपटक यो टुथपेस्ट किनेर प्रयोग गर त भान्जा भनेर तपाईँले भन्दाखेरि उहाँको उत्तर के आउँछ थाहा छ? उहाँको उत्तर आउँछ, म भ्याउँदैन, म किन्न जान भ्याउँदैन, यो त महँगो रहेछ, यो डिएक्सनको भनेको भोलि मान्छेलाई डुबाउने हो, यो डिएक्सनको मन्जन भनेको त्यस्तो खासै केही पनि होइन, यो व्यवसाय गर्नलाई बोलेको हो। उत्तर यही आउँछ होइन? तर त्यसमा तपाईँले बोल्ने के त? तपाईँको त्यो उत्तरको प्रश्न भनेको तपाईँको त्यो भान्जालाई के भन्ने थाहा छ? ए भान्जा, के तपाईँले दाँत मोल्नुहुन्न? भान्जा, के तपाईँलाई दुबईमा बसिरहँदाखेरि रुगाखोकी लाग्दैन? ए भान्जा, त्यहाँ बस्दाखेरि समयमा खाना नपाएर ग्यास्ट्रिकले पेटमा पोलेको, ग्यास्ट्रिकले पेटमा ढुस्स भएको त्यस्तो अवस्था आएको छैन र भान्जा? त्यो बेलामा तिमी मेडिकल जाँदैनौ र? मेडिकल गएर मेडिकलको औषधि किन्दैनौ र? टन्सिल कुदेर टन्सिलको औषधि किन्न मेडिकल जाँदैनौ र? बिहानै उठेर दाँत मोल्नको लागि कोलगेट किन्नको लागि त्यो ग्रोसरीमा जाँदैनौ र? सही उत्तर चाहिँ यो हो। र तपाईँले जब यो उत्तर दिइसकेपछि तपाईँको भान्जाले के म किन्न जाँदिनँ भन्छ होला? के तपाईँको भान्जाले के साँच्चीकै यो चिज प्रयोग गर्नको लागि हिचकिचाउँछन् होला त? भने सही प्रश्नको उत्तर भनेको चाहिँ यो हो। र अर्को तपाईँको साथी सोलुखुम्बुमा हुनुहुन्छ। सोलुखुम्बु एकदमै चिसो ठाउँ हो र तपाईँको सोलुखुम्बुको साथीलाई तपाईँले के भन्नुभयो त? त्यहाँ भएको साथीको नाम चाहिँ तपाईँको मानिलियो एउटा चाहिँ भनौँ न वीरबहादुर अथवा रामबहादुर। रामबहादुरजी, तपाईँले सोलुखुम्बुमा जाडोको बेलामा तपाईँले चिया पिउनुहुन्छ, त्यो चियाको ठाउँमा डिएक्सनले उत्पादन गरेको लिन्ची ब्ल्याक कफी पिउनुहोस् न। उहाँले के भन्नुहुन्छ थाहा छ? उहाँको उत्तर सुन्नुहोस्। उहाँको उत्तर आउँछ, यो हामीले किन्न सक्दैन, यो ब्ल्याक कफी महँगो पर्छ, यो ब्ल्याक कफीले हामीलाई भनौँ न केही पनि हुँदैन, यो एउटा बिजनेस गर्ने कुरा, बिजनेस गर्ने एउटा रणनीति मात्रै हो, यो त हामी नेपालीलाई बनाउन नेपालीको पैसा विदेशमा पुर्याउने काम मात्रै हो। उहाँको उत्तर यही आउँछ होइन? अब सही उत्तर चाहिँ के हो त? यसको सही उत्तर चाहिँ भनेको के हो त भनेदेखि, के तपाईँले अहिलेसम्म चिया पिउनु भएको छैन? के तपाईँले अहिलेसम्म चिनी चियापत्ती किन्नु भएको छैन? त्यो पसलमा गएर तपाईँले उत्तर सोध्नु भएको छ? के तपाईँले अहिलेसम्म तपाईँले घरमा चिया पिउनु भएको छैन? त्यहाँ त जाडो छ, चिया त पिउनु भएको छ त, त्यो चियाको लागि तपाईँले प्रश्न उठाउनु भएको छ? उहाँले भन्नुहुन्छ छैन। अब सुन्नुहोस् यसको सही उत्तर के हो त? रामबहादुरजी, तपाईँले यति ग्रोसरीको माध्यमबाट तपाईँले चिया पिउँदै हुनुहुन्छ बनाएर भनेदेखि त्यो चियाको ठाउँमा डिएक्सनको चिया पिउँदाखेरि तपाईँलाई बिजनेस लाग्यो? त्यस्तो बिजनेस लाग्छ भनेदेखि एकपटक प्रयोग गर्नुहोस्, यसले बिजनेस मात्रै होइन तपाईँलाई सिधै बिजनेसम्यान बनाउँछ। तपाईँले अहिले पिइरहेको चियाले त्यो एउटा ग्रोसरीले मात्रै व्यवसाय गर्छ भनेदेखि डिएक्सनको चिया कफी पिउनु भयो भने तपाईँलाई बिजनेसम्यान बनाउँछ। डिएक्सनले उत्पादन गरेको चिया कफी पिउनु भयो भने तपाईँको शरीरमा रहेको एकदमै भनौँ न तपाईँलाई चाहिँ भनौँ न रोगी बनाइरहेको त्यो खालको चाहिँ टक्सिनहरूलाई निकाल्ने काम गर्छ। डिएक्सनको चिया कफी पिउनु भयो भने तपाईँको कमजोर शरीरलाई मजबुत बनाउने काम गर्छ। यदि तपाईँले डिएक्सन कम्पनीले उत्पादन गरेको चिया कफी पिउनु भयो भने तपाईँको कमजोर शरीरलाई शक्तिशाली शरीर बनाउँछ। अब भन्नुहोस्, तपाईँ त्यही ग्रोसरीको चिया पिएर तपाईँ अरूलाई बिजनेसम्यान बनाउन चाहनुहुन्छ या डिएक्सन कम्पनीले उत्पादन गरेको लिन्जी ब्ल्याक कफी पिएर तपाईँ आफै खुद बिजनेसम्यान बन्न चाहनुहुन्छ? चोइस तपाईँको हातमा छ भनेर तपाईँले उत्तर दिनुहोस् त। सही उत्तर चाहिँ यो हो। मलाई लाग्छ तपाईँले चाहिँ आजको यस विषयमा अलिकति तपाईँहरू एकदमै भनौँ न अल्छी लाग्न सक्छ, तर यथार्थ कुरा यही नै हो। अहिलेको समय सान्दर्भिक तपाईँ हामीले चाहिँ भनौँ न व्यवसाय बुझ्ने हो भने कुन चाहिँ व्यवसाय गर्दाखेरि तपाईँ हामी फ्रिडम हुन्छ, अझै पनि त्यो फ्रिडम व्यवसाय र तपाईँ हामीले अझै पनि खोज्न सकेको छैन, त्यो खालको व्यवसायहरू गर्न जानेकै छैन। म भन्छु के हामी मिडल क्लासको, विशेष गरेर हामी मिडल क्लासको चाहिँ परिवारले, फ्यामिलीले, जति पनि हाई लेभलका चाहिँ फ्यामिलीहरू भनेको त उहाँहरूले धेरै ठुलो ठुलो इन्भेस्टमेन्ट गरेर तपाईँको चाहिँ उहाँहरू व्यवसाय गर्नुहुन्छ। उहाँहरूको लागि त यो कुरालाई कुनै पनि महत्त्व राख्दैन। उहाँहरूलाई त यस्तो कुराहरू आयो भने उहाँहरूले बुझिहाल्नुहुन्छ, गरिहाल्नुहुन्छ। तर तपाईँ हामी जस्तो एउटा मिडल क्लासको मान्छेले चाहिँ कुन चाहिँ व्यवसाय गर्दाखेरि तपाईँ हामी स्वतन्त्र बन्न सकिन्छ, कुन चाहिँ व्यवसाय गर्दाखेरि तपाईँ हाम्रो लागि एकदमै भनौँ न स्वास्थ्य बनाउँछ, कुन चाहिँ व्यवसाय गर्दाखेरि तपाईँ हामी चाहिँ भनौँ न एकदमै तनाव मुक्त हुन्छ भन्ने कुराको चाहिँ हेक्क नराखिकन हामी चाहिँ आफ्नो तरिकाले एकदमै बुझ्दै नबुझिकन कुनै पनि क्षेत्रमा हामीले चाहिँ भनौँ न हात हाल्नलाई डराएको कारणले गर्दाखेरि हामी के भइरहेको छौँ त? विशेष गरेर हामी वैदेशिक रोजगारमा जानुपर्ने बाध्यताहरू छन्। त्यस पछाडि तपाईँ हामी चाहिँ भनौँ न सकि नसकी तपाईँ हामीले जम्मा गरेको जति पनि पैसाहरू हस्पिटलमा गएर बुझाउनमै बाध्यता छन्, किनभनेदेखि खाना जानिएन, हिँड्न जानिएन, निर्णय गर्न जानेन। त्यस कारणले गर्दाखेरि हामीले यी यस्ता खालका चाहिँ समस्याहरू झेल्नु परेको अवस्थाहरू आएको छ। अहिलेको समय सान्दर्भिक यथार्थ कुरा यही नै हो। साँच्चीकै नै तपाईँहरूलाई भन्ने हो भने यो पेन्डामिक सिचुएसनले संसारमा 1 बिलियन मान्छेलाई भनौँ न बेरोजगारी बनायो। जागिरबाट तपाईँको चाहिँ भनौँ न निकालिएको अवस्थाहरू छ, कैयौँ कम्पनीहरू बन्द भएको अवस्था छ। यो अवस्थामा कतिपय मान्छेहरूले सुसाइड गरेका छन्, कतिपय मान्छेहरू पागल भएका छन्, कतिपय मान्छेहरू चाहिँ ऋणमा डुबेर तपाईँको चाहिँ भनौँ न पागल भएर हिँडेका यही आँखाहरूले हामीले देखिरहेका छौँ। कारण के हो त? कारण के हो त भन्दाखेरि कुन चाहिँ व्यवसाय तपाईँ हामीले गर्दाखेरि तनाव मुक्त हुन्छ, कुन चाहिँ व्यवसाय गर्दाखेरि तपाईँ हामी चाहिँ स्वतन्त्र हुन्छ, कुन चाहिँ व्यवसाय गर्दाखेरि चाहिँ तपाईँ हामी एउटा समाजमा पनि एउटा सामाजिक कामहरू पनि गर्न सकिन्छ त भन्ने त्यो व्यवसायहरू चाहिँ छान्न नजानिएको कारणले गर्दाखेरि आज तपाईँ र म वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता छ। तर अहिले यो पेन्डामिक सिचुएसनको कारणले गर्दाखेरि त तपाईँ र म चाहिँ वैदेशिक रोजगारमा जान्छु भन्दाखेरि पनि जान पाइरहेको छैन। यो यस्तो एकदमै विकराल अवस्थामा तपाईँ सही प्रश्न गरेर सही उत्तर खोज्ने बाटोमा तपाईँ लाग्नु भएन र तपाईँ खालि गलत प्रश्न मात्रै गर्नुहुन्छ र गलत उत्तर मात्रै तपाईँले लिएर बस्नुहुन्छ भनेदेखि यो विडम्बना, योभन्दा विडम्बना अरू के कुरा गर्ने? यदि तपाईँ साँच्चीकै सही उत्तर गरेर सही तपाईँले चाहिँ प्रश्न गरेर सही उत्तर तपाईँ लिन चाहनुहुन्छ भने प्लिज स्वागत गर्न चाहन्छु म तपाईँहरू सम्पूर्णलाई डिएक्सन इओल बिजनेस प्लेटफर्ममा। तपाईँले सोध्नु भएको सही उत्तरको, सही प्रश्नको सही उत्तर डिएक्सन इओल बिजनेसभित्र पाउँछ, साँच्चीकै इमेजिन तरिकाले पाउँछ। अब सुन्नुहोस्, तनावमुक्त व्यवसाय यो डिएक्सन हो कि होइन? तपाईँसँग इन्भेस्टमेन्ट गर्ने पैसा छैन, तपाईँसँग एजुकेसन क्वालिफाइड सर्टिफिकेटहरू छैन, तपाईँसँग बोल्न सक्ने क्षमता छैन, तपाईँसँग हिँड्न सक्ने तपाईँसँग ताकत छैन, तपाईँसँग त्यस्तो खालको इन्कम स्रोतहरू छैन भनेदेखि यस्तो खालको व्यक्तिहरूको लागि त डिएक्सन कम्पनी विशेष बन्न गएको छ। कारण कसरी?
तपाईसँग इन्भेस्ट गर्ने पैसा छैन भनेदेखि तपाईँ मेहनत त गर्न सक्नुहुन्छ नि। मेहनत गर्न पनि तपाईँ डरायो भने चाहिँ तपाईँ के गर्ने त? यसको उदाहरण त नदिउँ होला, तपाईँले बुझिसक्नुभयो। यदि मेहनतै नगरिकन तपाईँ चाहिँ सफल बन्न खोज्नुभयो भने तपाईँ हामी जतिको मूर्खता त कोही पनि हुँदैन। मेहनत गर्नुपर्छ। तपाईसँग इन्भेस्ट गर्ने, तपाईसँग चाहिँ भनौँ न त्यो खालको चाहिँ फाइनेन्सियलहरू छैन भनेदेखि डिएक्सन कम्पनीको डिस्ट्रिब्युटर आइडी बनाउने र जुन संसारको कुनै पनि देशमा तपाईँ हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ, कुनै पनि ठाउँमा हुनुहुन्छ भनेदेखि त्यो डिस्ट्रिब्युटर आइडीको माध्यमबाट तपाईँले थोरैभन्दा थोरैमा तपाईँले व्यवसाय सुरुवात गर्न सक्नुहुनेछ। थोरैभन्दा थोरै व्यवसाय कसरी सुरुवात गर्ने भनेदेखि तपाईँले, म सिम्पल भाषामा भन्छु, तपाईँको घरमा बिहानदेखि बेलुकासम्म तपाईँको प्रयोग भइरहेको त्यो वस्तुहरूको सट्टामा तपाईँले डिएक्सनको वस्तुलाई खरिद गर्नुहोस्। त्यसलाई तपाईँले प्रयोग गर्नुभन्दा पहिला तपाईँले त्यसको बारेमा राम्रोसँग अध्ययन गरेर राम्रोसँग बोल्न सक्ने, राम्रोसँग तपाईँले त्यसको बारेमा बताउन सक्ने भइसकेपछि तपाईँ त्यो वस्तु लिएर तपाईँको आफन्तका जान सक्नुहुन्छ, साथीभाइकोमा जान सक्नुहुन्छ, तपाईँको चाहिँ नजिकको चाहिँ तपाईँको साथीको साथीकहाँ जान सक्नुहुन्छ। त्यहाँ गइसकेपछि तपाईँले के गर्न सक्नुहुनेछ त? रिटेलमा तपाईँले बिजनेस गर्न सक्नुहुनेछ। रिटेल प्रफिटमा तपाईँले उहाँलाई त्यो वस्तुहरू सेल गर्न सक्नुहुनेछ र त्यहाँबाट आएको रिटेलले तपाईँले फेरि अर्को थप वस्तुहरू खरिद गरेर तपाईँले बढाउँदै जान सक्नुहुनेछ। यो खालको सिस्टम छ डिएक्सन इओल बिजनेसमा। तपाईँसँग सटरको भाडा तिर्न नसकेर तपाईँले व्यवसाय रोक्नु परेको अवस्था छन् भनेदेखि डिएक्सन कम्पनीले तपाईँको चाहिँ ठाउँ ठाउँमा तपाईँको चाहिँ भनौँ न भाडा तिरेर अफिसहरू खडा गरिएको छ। त्यो अफिससम्म तपाईँले मान्छे लाने काम मात्रै गर्नुहोस् त, न तपाईँले भाडा तिर्नुपर्छ, न तपाईँले चाहिँ भनौँ त्यहाँको भाडा तिर्नुपर्छ भनेर तपाईँले तनाव बोक्नुपर्छ। त्यो भाडा सबै डिएक्सन कम्पनीले तिर्छन्, मात्र तपाईँले त्यहाँबाट तपाईँले सेल गर्न सक्नुहुनेछ। हेर्नुहोस् त कति आनन्दको व्यवसाय छ। यो रियल हो कि होइन? आज प्रमोद तामाङको कुनै पनि त्यस्तो खालको भाडामा राखेको सटरहरू छैन। पोखरामा गए पनि मेरो पसल छ, हेटौडामा गए पनि पसल छ, काठमाडौँको त विभिन्न ठाउँमा पसल छ, पूर्वमा गए पनि पसल छ, पश्चिम गए पनि पसल छ, उत्तर गए पनि पसल छ। अब त्यो पसलमा कस्टमर चाहिँ कसरी लाने भन्ने तरिका मात्रै सिक्नु छ मलाई। हेर्नुहोस् त कति आनन्दको चाहिँ तपाईँको चाहिँ उत्तर आयो। तपाईँले सटर खोलेर बस्नुपर्ने बाध्यता छ? तपाईँले पोखरामा गएर सटर खोल्नुपर्ने बाध्यता छ? तपाईँले पूर्व गएर सटर खोल्नुपर्ने बाध्यता छ? छैन। यो सही उत्तर। यो हो डिएक्सन बिजनेस इओलको चाहिँ एकदमै तपाईँलाई तनावमुक्त गर्ने व्यवसाय। तपाईँ संसारको कुनै पनि कुनामा जानुहोस्, त्यो कुनामा तपाईँको लागि पसल खडा गरेको छ डिएक्सन कम्पनीले। अब त्यो पसलमा कस्टमर लाने या नलाने त्यो त निर्णय तपाईँको हातमा हो नि। अनि अर्को कुरो तपाईँलाई प्रश्न पार्न चाहन्छु, के मैले डिएक्सन डाक्टर लिमको लागि गरेको हो र? पहिलो प्रश्न। दोस्रो प्रश्न, के डिएक्सन मैले मेरो इन्ट्रोडक्सनको लागि गरेको हो र? जसले मलाई डिएक्सन कम्पनीमा ल्यायो मैले उहाँको लागि गरेको हो र मैले डिएक्सन? अर्को कुरा, मैले डिएक्सन के नेपालको ठाउँ ठाउँमा खोलेर राखेको त्यो सेल सेन्टरलाई फाइदा होस् भनेर मैले डिएक्सन गरेको हो र? मलाई त लाग्छ होइन। तपाईँहरूलाई के लाग्छ? राम सर हात हल्लाउनुहोस्, कसको लागि गरेको यो? That's great. DXN यदि तपाईँको लागि हो रहेछन् भनेदेखि रोक्यो चाहिँ केले त? सही उत्तर के होला त यसको? सही उत्तर के हो भनेदेखि तपाईँ त्यो फ्रीमा खोलेको पसलमा कस्टमर लानलाई डर लाग्यो क्या तपाईँलाई? त्यो फ्रीमा खोलिएको तपाईँको चाहिँ पसलमा कस्टमरहरू लगेर त्यहाँ तपाईँले सामान बिक्री वितरण गरायो भने फाइदा तपाईँलाई होइन, त्यो बिक्री वितरण सेन्टरलाई हुन्छ भनेर डराएको कारणले हो नि। यसको सही उत्तर के हो भनेदेखि तपाईँले त्यो पसलहरूमा कस्टमर लाँदाखेरि त्यो पसलबाट खरिद बिक्री भएको वस्तुको फाइदा तपाईँको लागि हो। यसको सही उत्तर चाहिँ यो हो। संसारको कुनै पनि कुनामा डिएक्सनको पसलमा तपाईँले चाहिँ भनौँ न ग्राहकहरू तपाईँले पुर्याउनु भयो भने त्यो ग्राहकले खरिद बिक्री गरेको वस्तुबाट आउने फाइदा भनेको तपाईँको हो, डाक्टर लिमको होइन।
यो सही उत्तर पनि। सिङ्गापुरको साथीलाई सिङ्गापुरकै पसलमा पठाइदिनुहोस्। हेर्नुहोस् त कति आनन्दको चाहिँ भनौँ न तनावमुक्त व्यवसाय छ। तपाईँको सिङ्गापुरको साथीलाई सिङ्गापुरकै डिएक्सनको पसलमा पठाइदिनुहोस्। मलेसियाको चाहिँ तपाईँको साथीहरूलाई मलेसियाकै डिएक्सन पसलमा पठाइदिनुहोस्। इन्डियाको साथीहरूलाई इन्डियाको नै डिएक्सन पसलमा पठाइदिनुहोस्। विराटनगरको साथीलाई विराटनगरको डिएक्सन पसलमा पठाइदिनुहोस्। संसारको कुनै पनि कुनाको डिएक्सन पसलमा तपाईँले ग्राहकलाई पठाउनु भयो र त्यो ग्राहकले त्यहाँ वस्तु खरिद बिक्री गर्नुभयो भने त्यसको फाइदा त्यो ठाउँको मान्छेलाई होइन, सिङ्गापुरको डिएक्सन पसललाई होइन, विराटनगरको डिएक्सन पसललाई होइन, मलेसियाको डिएक्सन पसललाई होइन, इन्डियाको डिएक्सन पसललाई होइन, तपाईँलाई आउँछ यसको फाइदा। सही उत्तर चाहिँ यो हो। यो उत्तर थाहा नपाएको कारणले गर्दाखेरि डिएक्सनमा हामी अघि बढ्नलाई डराइरहेको छ। अब एउटा उत्तर तपाईँहरूलाई सोध्न चाहन्छु, म एउटा प्रश्न तपाईँहरूलाई सोध्न चाहन्छु। आज 7 तारिक, को को आज खुसी हुनुहुन्छ? डिएक्सन कम्पनीले दिएको तपाईँको चाहिँ भनौँ न फाइदाहरू के तपाईँले गएर बेचेको थियो? राम सरले यस्तो गरेर बस्नु भएको छ। राम सर, तपाईँलाई इन्डियाबाट आएको फाइदा छ नि, के तपाईँ इन्डियामा आएर बेचेको थियो र? तपाईँले त्यहाँ ग्राहक मात्रै पठाएको होइन र? अनि देवेन्द्र सर, देवेन्द्र सरको अमेरिकाबाट आएको छ पैसा, पेरुबाट आएको छ, के पेरुमा तपाईँ गएर बेचेको र देवेन्द्र सर? एकपटक हात हल्लाउनुहोस् त। होइन नि, होइन? हो। अमेरिकामा पेरुमा देवेन्द्र सरले फोन गरेर के भन्नुभयो त? त्यहाँ डिएक्सनको पसल छ, त्यहाँ गएर टुथपेस्ट किन्नुहोस् है, बस यति नै हो। कति आनन्दको व्यवसाय हेर्नुहोस् त। सही उत्तर यो हो। आज 7 तारिकको दिन म एकदमै ह्याप्पी छु। आज पनि मलाई डिएक्सन कम्पनीले प्रमोद तामाङ तिम्रो चाहिँ भनौँ न कमिसनहरू यति आएको छ, तिम्रो कमिसन ल ल्याऊ। कति आनन्द के, न दुःख छ, न पीडा छ, न मैले त्यहाँ भारी बोक्नु परेछ, न मैले सटर भाडा तिर्नु परेछ, न पसलको भाडा तिर्नु परेछ, न मैले त्यहाँको चाहिँ भनौँ न कर्मचारीहरूलाई तलब दिनु परेको छ। बिना तलब दिएर, बिना सटर भाडा तिरेर, कुनै पनि त्यस्तो खालको तनाव नलिकन हङकङबाट, सिङ्गापुरबाट, इन्डियाबाट, नेपालबाट, मलेसियाबाट, तपाईँको चाहिँ भनौँ न अस्ट्रेलियाबाट, तपाईँको इराकबाट, दुबईबाट, तपाईँ कुवेतबाट, साउदीबाट, फिलिपिनबाट, हेर्नुहोस् त कतिवटा, मैले अहिले जति पनि सम्झेको देशहरू छ नि, नसम्झेको देश त कति छ कति छ, त्यतिवटा देशबाट प्रमोद तामाङ तिम्रो कमिसन यति आएको छ भने सर्लक्क ब्याङ्कमा हालिदिएको छ। यस्तो सजिलो व्यवसाय गर्नको लागि हामी मिडल क्लासको साथीभाइहरू के गर्छन् त? नचाहिने प्रश्नहरू धेरै गर्छन्, अनि त्यसपछि हातमा हरियो पासपोर्ट लिन्छन् अनि जान्छन्, अनि 40-45 डिग्रीको घाममा सेक्नलाई चाहिँ खुसी खुसी जान्छन्। म त यस्तो ठाउँमा छु, म उस्तो ठाउँमा छु। यो सही प्रश्न भएन साथीभाइहरू। सही प्रश्नको उत्तर तपाईँहरूलाई के हो भनेदेखि तपाईँ हामी जो कसैले गर्न सक्ने व्यवसाय भनेको नै यो डिएक्सन इभल्भ बिजनेस हो। म सिङ्गापुर गएको पनि छैन, थाइल्यान्ड गएको पनि छैन, इन्डिया गएको पनि छैन अहिले यो कोभिडको बेलामा, होइन? तपाईँको चाहिँ भनौँ न म हङकङ गएको छैन, मलेसिया गएको छैन, साउदी गएको छैन, कुवेत गएको छैन, इराकमा गएको छैन, दुबईमा गएको छैन। तर एक ठाउँमा बसेर यो सारा संसारमा चाहिँ हामीले लिड गरेर ग्राहकलाई हामीले चाहिँ भनौँ टुथपेस्ट दिन सक्छौँ, साबुन दिन सक्छौँ, स्याम्पू दिन सक्छौँ, कफी दिन सक्छौँ, उहाँलाई चाहिने हरेक वस्तुहरू दिन सक्छौँ। यस्तो खालको तनावमुक्त व्यवसाय गर्नलाई चाहिँ हामी प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न गर्छौँ। हामी उत्तर फेरि सही दिइरहेको हुन्छ। ए बाबा, तपाईँले बिना लगानीमा पैसा कमाउन सक्नुहुन्छ। ए बाबा, तपाईँ कुनै पनि देशमा नगइकन त्यो देशको पैसा तपाईँले ल्याउन सक्छौ। ए बाबा, तपाईँ यहाँ नेपालमा बसेर तपाईँले अमेरिकाको डलर ल्याउन सक्छ। ए बाबा, तपाईँ चाहिँ पोखरामा बसेर तपाईँले काठमाडौँमा चाहिँ तपाईँले व्यवहार व्यवसाय गर्न सक्छ। यसरी हामीले सही उत्तर दिँदा पनि उहाँले त्यो सही उत्तरलाई एक्सेप्ट गर्न सक्दैन भनेदेखि भन्ने चाहिँ के त अब तपाईँ गर्ने चाहिँ के त अब? त्यसको लागि पनि एउटा उपाय छ। जसले तपाईँको यो खालको कुराहरू गर्दा पनि सुन्दैन नि उहाँहरूलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ हामी बदलेर देखाउनु पर्ने जरुरी हुन्छ। हिजो विगतको दिनमा आज मेरो जति पनि फेसबुक पेज, फेसबुकमा पनि मैले सेयर गरेको छु, म आफैले पनि जति पनि मलाई अनलाइन यो लाइभको माध्यमबाट हेरिराख्नु भएको छ नि प्रमोद तमाङ भनेर, तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, जुन दिनबाट मैले डिएक्सन सुरुवात गरेको थियो त्यही दिनबाट मैले तपाईँहरूलाई बारम्बार बारम्बार भनिरहेको थिएँ, तपाईँ संसारको कुनै पनि कुनामा जानु पर्दैन, एक ठाउँमा बसेर सारा संसारको चाहिँ भनौँ न करेन्सीहरू हामी चाहिँ नेपालमा कन्भर्ट गराउन सक्छौँ, हामीले नेपालमा ल्याउन सक्छौँ। संसारको कुनै पनि कुनाको चाहिँ करेन्सीले हामीले नेपालको ब्याङ्कमा ल्याउन सक्छौँ, त्यो पनि नेपाल गभर्मेन्टलाई ट्याक्स तिरेर भनेर त्यो बेलादेखि नै भन्दै आउँदा भन्दै आउँदा त्यो बेलामा त डिएक्सनको सिस्टम थिएन। उल्टो मलाई के भन्थ्यो भनेदेखि यो त इलिगल काम हो, डिएक्सन त नेपालमा छँदै छैन, पुलिसले समाउँछ, यो गर्यो भनेदेखि हुँदैन भन्थ्यो। के गर्नु त, उहाँहरूले सुन्नु भएन। मैले निरन्तर गरेँ, निरन्तर गरेँ। त्यो बेलामा मेरो जवाफ एउटै थियो, मैले दाँत मोल्नको लागि कुन चाहिँ मन्जन किन्ने त्यो अधिकार मसँग छ, त्यसको निर्णय गर्ने अधिकार मसँग छ। म नुहाउनको लागि कुन कम्पनीको साबुन किन्ने त्यसको स्वतन्त्र तरिकाले निर्णय गर्ने अधिकार मसँग छ। मलाई नुहाउनको लागि कुन चाहिँ ब्रान्डको स्याम्पू किन्ने त्यसको निर्णय गर्ने अधिकार मसँग छ। मैले व्यक्तिगत रूपमा पिउने कफी कुन चाहिँ ब्रान्डको कफी पिउने त्यसको निर्णय गर्ने अधिकार मसँग छ। जुन बेला मलाई इलिगल छ भनेर यो खालको यावत कुराहरू गर्थेँ नि, त्यो बेलामा मेरो यो प्रश्नको उत्तर मैले यसरी दिन्थेँ र उत्तर मैले के भनेर दिन्थेँ त, म डिएक्सनको साबुनले नुहाउँछु, डिएक्सनको मन्जनले मोल्छु, डिएक्सनको स्याम्पूले नुहाउँछु, डिएक्सनको लिन्जी कफी पिउँछु। किन मेरो यो अधिकार होइन? मैले किन्न पाउँदैन? मैले किन चोरेको हो? मैले ढाँटेको हो? होइन। मैले कुन कम्पनीको चिज मैले प्रयोग गर्ने त्यो अधिकार, त्यो निर्णय गर्ने अधिकार मसँग छ। त्यस कारणले मैले डिएक्सन रोजेँ, यही भन्थेँ मैले। आज मैले त्यसरी चाहिँ भनौँ न ब्रान्ड चेन्ज गर्दाखेरि आज मलाई डिएक्सन कम्पनीले अमेरिकाबाट, अस्ट्रेलियाबाट, पेरुबाट, पानामाबाट, मङ्गोलियाबाट, थाइल्यान्डबाट, हङकङबाट, सिङ्गापुरबाट, तपाईँको चाहिँ विभिन्न कन्ट्रीबाट मलाई प्रमोद, तिमीले खाएको चिया, तिमीले दाँत मोलेको मन्जन, तिमीले नुहाएको साबुन, तिमीले जति पनि प्रयोग गरेको त्यो प्रयोग गरेको बापतमा कमिसन यतिवटा देशबाट यति पैसा आयो है प्रमोद भनेर आजको दिनमा हालेको छ। हेर्नुहोस् त, तपाईँहरू सबैजनाको हालेको छ कि छैन? यस्तो एमेजिन खालको कम्पनीमा तपाईँ हामी आउनलाई रोक्यो चाहिँ केले त? रोक्छ चाहिँ केले त? नेपालको सबैभन्दा एकदमै उत्कृष्ट ब्रान्डेड कम्पनीको त्यो ब्रान्ड किन्नको लागि चाहिँ हामीले कहिले पनि सोध्दैन कि यो विदेशी कम्पनी हो भनेर, तर डिएक्सन कम्पनी चाहिँ विदेशी हो भनेर बसेको कारणले रोकेको हो के? यसको सही उत्तर यही हो कि होइन? राम सर मुसु मुसु हाँस्नु भएको छ हो? देवेन्द्र सर, हामीले कुनै पनि ब्रान्डेड कम्पनीको सामान किन्नलाई यो त विदेशी कम्पनी हो भनेर भन्दैन, तर डिएक्सन कम्पनीको चाहिँ भनौँ न ब्ल्याक कफी पिउनुहोस् न भन्दाखेरि चाहिँ यो विदेशी कम्पनी हो भनेर भन्छ, होइन देवेन्द्र सर? एकपटक हात यस्तो उठाउनुहोस् त, आनन्द आउँछ, सबैजना देख्छ नि। रोकेको यही चिजले हो, अरू केहीले पनि होइन। जतिजना अहिले लाइभमा बसिरहनु भएको छ, तपाईँको ब्रान्ड कुन कुन छ हेर्नुहोस् त, तपाईँको तलदेखि माथिसम्म हेर्नुहोस् त, लाइभमा जतिजनाले हेर्दै हुनुहुन्छ ब्रान्ड कुन कुन कम्पनीको छ हेर्नुहोस् त। किन त्यो ब्रान्डहरू सबै नेपालको छ? त्यो नेपालले उत्पादन गरेको ब्रान्ड छ तपाईँको तलदेखि माथिसम्म। तपाईँको किचनमा गएर हेर्नुहोस् त, त्यो सबै ब्रान्ड नेपालले उत्पादन गरेको छ। तपाईँको बाथरुममा गएर हेर्नुहोस् त, त्यो ब्रान्डहरू के सबै नेपालले उत्पादन गरेको छ त? साथीभाइहरू, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हेर्नुहोस् त एकपटक गएर किचनमा हेर्नुहोस्, बाथरुममा हेर्नुहोस्, तपाईँको तल पाउदेखि शिरसम्म हेर्नुहोस् त, त्यो ब्रान्ड कुन कुन देशको छ भने तपाईँको त्यो तिनवटा ब्रान्ड तपाईँले जुन जुन देशबाट खरिद गर्नुभएको छ त्यसलाई त तपाईँले कहिले विदेशी कम्पनी हो, हाम्रो पैसा विदेशमा गयो भन्दैन, भन्नुभएको छैन। आज डिएक्सनको कफी पिउनुहोस् अनि पैसा कमाउनुहोस् न भन्दाखेरि चाहिँ यो त विदेशी कम्पनीको हो, यो त हाम्रो पैसा विदेश जाने हो, यो चिजले रोकेको होइन त दिदीबहिनीहरू, दाजुभाइहरू, सम्पूर्ण रेस्पेक्टेड लिडरहरू, यही भएको होइन त? प्लिज, आज म तपाईँलाई सही उत्तर दिँदैछु। वास्तवमा सही उत्तर के हो भनेदेखि जुन ब्रान्ड तपाईँले युज गर्दै हुनुहुन्छ त्यो ब्रान्ड मध्येमा तपाईँको लागि आवश्यकता पर्ने वस्तुहरू डिएक्सनमा छ कि छैन त्यो चाहिँ तपाईँले खोज्ने प्रयास गर्नुहोस्, उत्तर तपाईँमाथि नै आउँछ। अनि त्यो ब्रान्ड चेन्ज गरेर हेर्नुहोस् त, तपाईँलाई पैसा दिन्छ कि दिँदैन?
तपाईँको साथीभाइले भन्ने त्यही त हो, यो ब्रान्ड चेन्ज गर्नुहोस् भन्ने त हो। अनि उत्तर आउँछ कि आउँदैन हेर्नुहोस् त। अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो तनावमुक्त जिन्दगीबाट फ्री जिन्दगी बन्न चाहनुहुन्छ भनेदेखि फेरि पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने डिएक्सन इओल बिजनेसमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई। एकदमै तनाव मुक्त भएर तपाईँले काम गर्न सक्नुहुनेछ। अर्को म यहाँनिर एउटा तपाईँलाई प्रसङ्ग जोड्न चाहन्छु। लाइभको माध्यमबाट जहाँ जहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ नि, हाँस्दै हुनुहुन्छ होला तपाईँहरू सायद मेरो कुरा सुनेर। तपाईँको सटर भाडा महिनामा कति तिर्नु भएको छ क्यालकुलेट गर्नुहोस् त। लाइभमा हेर्ने साथीहरूको लागि भन्दैछु है, म साँच्चीकै तपाईँलाई देखेको जस्तै गरेर बोल्दैछु। तपाईँ लाइभमा बसेर मेरो कुरालाई सुनेर हाँस्दै हुनुहुन्छ होइन? तपाईँले महिनाको सटर भाडा कति तिर्नुहुन्छ थाहा छ तपाईँलाई? तपाईँलाई थाहा छ। तपाईँको त्यो सटरको भाडा तिर्नलाई तपाईँले कतिको चाहिँ भनौँ न अन्य कम्पनीको चाहिँ भनौँ न वस्तुहरू तपाईँले चाहिँ भनौँ न त्यहाँ बिक्री गर्नुपर्छ, क्यालकुलेट गर्नुभएको छ? तपाईँलाई भन्दैछु, लाइभमा हेरिरहनु भएको छ, हाँसिरहनु भएको छ होला होइन तपाईँ? तपाईँ अहिले कुनै पनि एउटा भनौँ न कस्मेटिक आइटमको तपाईँले चाहिँ भनौँ न सटर खोलेर व्यवसाय गर्दै हुनुहुन्छ होला होइन? यो लकडाउनको बेलामा तपाईँको त्यो कस्मेटिक आइटमहरू तपाईँको धेरै बिक्री नभएर सटर भाडा तिर्नलाई तपाईँलाई धाउधाउ भइरहेको होला होइन? लाइभमा हेर्ने साथीहरूलाई भन्दैछु, सर मिस म्याडमहरूको लागि हो कि होइन? यदि तपाईँलाई एउटा सटर खोलेर तपाईँ त्यो सटरको भाडा तिर्नको लागि तपाईँलाई एकदमै त्यो खालको चाहिँ तनाव भइरहेको छ भने आउनुहोस् न एकपटक हामीसँग मिलेर काम गरौँ। डिएक्सन इओलमा तपाईँले पोखरामा ग्राहक लान सक्नुहुनेछ, पोखरामा तपाईँले सटर खोल्नु भएन। हेटौडामा तपाईँले ग्राहक लान सक्नुहुन्छ, हेटौडामा तपाईँको सटर छैन। संसारको कुनै पनि ठाउँमा तपाईँले ग्राहक पठाउनुहोस् न, सटर भाडा तिर्नुपर्छ कि भनेर तपाईँले तनाव लिनु पर्दैन। लाइभमा तपाईँ बसेर अहिले मुसु मुसु हाँस्दै हेरिरहनु भएको छ होला होइन? तपाईँको लागि भन्दैछु, तनाव मुक्त भएर काम गर्ने ठाउँ हो डिएक्सन भनेको। कतिवटा राष्ट्रमा तपाईँको साथीहरू छन्, कतिवटा राष्ट्रमा तपाईँले साथीहरू बनाउन सक्छन्, त्यो चाहिँ हो महत्त्वपूर्ण कुरा। प्लिज मैले यसो भन्दाखेरि तपाईँहरू जतिजना सटर भाडा तिरेर बस्नुभएको छ प्लिज मलाई माफ गर्नुहोस्, यो एउटा एकदमै रियालिटी कुरो गर्दैछु। अब फेरि भदौ 1 गतेबाट तपाईँको फेरि लकडाउन हुने तर्खरमा छ, फेरि तनावै लिएर बस्नुहुन्छ या तपाईँ डिएक्सन इओल बिजनेसमा आएर टुथपेस्ट, साबुन, स्याम्पू, संसारकै एकदमै उत्कृष्ट कफी संसारको कुनै पनि कुनामा तपाईँ बिक्री वितरण गर्न चाहनुहुन्छ, रोज्नुहोस् तपाईँको चाहिँ भनौँ कुन चाहिँ व्यवसाय गर्न चाहनुहुन्छ अनि उत्तर तपाईँले पाउनुहुनेछ। तर प्रश्न तपाईँले गर्नुभयो, तर तपाईँले चाहिँ भनौँ न यी वस्तुहरूलाई तपाईँले चाहिँ भनौँ न महसुस गर्नु भएन भने तपाईँले सही उत्तर पक्कै पनि पाउँदैन। मैले दिन्छ होला यहाँबाट डिएक्सनको कफीले तपाईँलाई यो यो हुन्छ, यो हुन्छ, यो हुन्छ, डिएक्सनको टुथपेस्टले यो हुन्छ, डिएक्सनको साबुनले यो हुन्छ, डिएक्सनको स्याम्पूले यो हुन्छ। मैले उत्तर त सही दिएँ नि, तर रियल उत्तर चाहिँ तपाईँले पाउनुहुन्न क्या। तपाईँ रियल उत्तर पाउन चाहनुहुन्छ भने प्लिज तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु, आउनुहोस् डिएक्सन इओलमा एक ठाउँमा बसेर विश्व बजारमा तपाईँहरू म व्यवसाय गरौँ। आज म कति खुसी छु हेर्नुहोस् त, एकदमै ह्याप्पी छु म। मलाई पहिला पहिला मलाई पानामा भन्ने देशको नाम थाहा थिएन, नम्बर 1 मलाई थाहा नभएको कुराहरू भन्छु। अनि त्यसपछि क्रोसिया थाहा थिएन। हेर्नुहोस् है कुन कुन देशहरू मलाई थाहा थिएन, त्यो देशहरूबाट चाहिँ मलाई त्यो देशको पैसा यति आयो, यो देशको पैसा यति आयो, स्टेटमेन्ट सायद आएको छ नि, तपाईँहरू सबैजनाको आएको छ, तपाईँलाई पनि आउँछ। तपाईँ लाइभमा बसेर मुसु मुसु हाँस्दै हुनुहुन्छ, तपाईँको पनि आउँछ, तर डिस्ट्रिब्युटर आइडी बनाउनु पर्यो डिएक्सनको 100% आउँछ। तर 100% आउनको लागि चाहिँ तपाईँले प्रमोद तमाङ आज यो ठाउँमा छ नि, सिधै यो ठाउँमा आएको चाहिँ होइन। प्रमोद तमाङले हिजोको दिनमा कुन कुन दुःख गरेर यो ठाउँसम्म आएको थियो, त्यो दुःख चाहिँ तपाईँले पनि गर्नुपर्छ। सायद तपाईँ लेट भयो नि त, मैले त गर्न सक्दैन, म त ढिलो भयो नि त, छिटो गरेकोहरूलाई मात्रै भयो भनेर तपाईँ फेरि चाहिँ भनौँ न गर्न चाहन्नुहुन्न भने चाहिँ त्यसको दुर्भाग्य तपाईँ हो। फेरि लेट भएको छैन। जुन बेला मैले डिएक्सन सुरुवात गरेको थिएँ त्यो बेलामा मेरो लागि मैले लेट सम्झेको भए आज म यो ठाउँमा आइपुग्थेँ र कहिल्यै आइपुग्दैन थियो।
म त लेट भएछु, मैले अब गर्न सक्दिनँ। नेभर। संसारमा आज बिलियन बिलियन मान्छे छ। आज मात्र मेरो गुरु श्री भानुभक्त धमला सरले दिनुभएको ट्रेनिङमा भन्नुभएको छ, आजको तथ्याङ्क मात्रै 7 बिलियन भन्दा बढी मान्छे छ। तर यहाँ नयाँ मान्छेहरूले के भन्छ थाहा छ? मान्छे पाउँदैन, मान्छे खोज्नै सक्दैन, मान्छे कहाँ छ? अचम्म लाग्छ यार, मान्छे छैन भन्दाखेरि। 7 बिलियन छ मान्छे यार यो संसारमा। आजै मात्र मेरो गुरुबाले भन्नुभएको थियो एउटा कुरो एकदमै इन्ट्रेस्टिङ लाग्यो मलाई। कुनै कुनै राष्ट्रमा मान्छे धेरै भयो भनेर तपाईँको चाहिँ मान्छे कम गराउनलाई त्यो किसिमको नियम कानुनहरू बनाएको छ। अरे यार मान्छे छैन भन्छ त यार नयाँ जोड्ने मान्छेले। हेर्नु न, अचम्मको कुरा यहाँनिर छ कि 7 बिलियन भन्दा बढी मान्छे छ, फेरि पनि मान्छे छैन भन्छ यार। अचम्मको कुरा यहाँनिर छ। बाटोमा हिँड्नुहोस् त मान्छे मान्छे देख्छु यार, मान्छे छैन भन्छ फेरि यार। यो कस्तो अचम्मको कुरो छ कि हेर्नुहोस् न। भने प्लिज तपाईँले मान्छे नपाउनु र मान्छे तपाईँले नदेख्नुको रिजन भनेको पनि म तपाईँलाई आज म प्रश्न पार्न चाहन्छु। रिजन के हो भनेदेखि तपाईँले उहाँलाई बुझाउन सक्ने तपाईँले क्लासहरू चाहिँ लिनु भएको छैन के। वास्तवमा मान्छे छैन होइन, तपाईँले क्लास लिनु भएको छैन के। त्यो क्लास भनेको यो डाइरेक्ट इन्डस्ट्रीको क्लास छुट्टै हुन्छ। यो जति पनि मैले तपाईँहरूसँग बोलेको कुरा के हो थाहा छ? आजबाट मैले अब छुट्टै किसिमले बोल्नेवाला छु, किनभने मेरो गुरु श्री भानुभक्त धमला सरले आज दिनुभएको कुरालाई एकदमै इन्ट्रेस्टिङ लाग्यो के। मैले जति पनि अहिले यो सबै कुरा सिकेको कहाँ हो थाहा छ? डिएक्सन युनिभर्सिटीमा। तपाईँले चाहिँ भनौँ न टियु युनिभर्सिटी सुन्नुभएको थियो होला, अक्सफोर्ड युनिभर्सिटी सुन्नुभएको थियो होला, तपाईँको चाहिँ भनौँ न विभिन्न युनिभर्सिटीको नाम सुन्नुभयो होला लाइभमा हेर्ने साथीहरूले, तर डिएक्सन युनिभर्सिटी सुन्नुभएको थिएन होइन त? आज म डिएक्सन युनिभर्सिटीको म ब्याचलर गर्दैछु ल, मेरो सर्टिफिकेट ESD को छ ल। अब पिएचडी भनेको चाहिँ के हो त? पिएचडी गर्ने बेला म क्राउन एम्बासडर हुन्छु नि त होइन, क्राउन एम्बासडर पनि बन्छु म डिएक्सन युनिभर्सिटीबाट। डिएक्सन युनिभर्सिटीमा गएर तपाईँले क्लास लिन चाहिँ जरुरी छ। मान्छे पाएन भन्ने साथीहरूको लागि चाहिँ यो मेरो इन्फर्मेसन। मान्छे नै छैन भन्ने साथीहरूको लागि चाहिँ मेरो इन्फर्मेसन, डिएक्सन युनिभर्सिटीमा गएर तपाईँले क्लास चाहिँ लिनैपर्छ। डिएक्सनको युनिभर्सिटी कहाँ छ भनेर फेरि तपाईँले सोध्नु होला, फेरि प्रश्न आइसक्छ तपाईँलाई होइन? डिएक्सनको युनिभर्सिटी कहीँ जानु पर्दैन, तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यो चाहिँ तपाईँले निर्धारित गर्नुहोस्। डिएक्सनको युनिभर्सिटी पोखराको चिप्ले ढुङ्गामा छ, बागलुङमा छ, तपाईँको चाहिँ भनौँ न त्यहाँदेखि उता के अरे तपाईँको चाहिँ बुटोलमा छ, चितवनमा छ, हेटौँडामा छ, सर्लाहीमा छ, इटरीमा छ, विराटनगरमा छ, दमकमा छ, विभिन्न ठाउँमा छ नेपालमा। काठमाडौँमा त धेरै ठाउँमा छ, सोह्रखुट्टेमा छ, स्वयम्भूमा छ, सामाकोशीमा छ, चक्रपथमा छ, चाबेलमा छ, तिनकुनेमा छ, लगनखेलमा छ, सातोबटोमा छ, भक्तपुरमा छ, बनेपामा छ। कुन चाहिँ युनिभर्सिटीमा, कुन चाहिँमा जान चाहनुहुन्छ तपाईँ, कुन चाहिँ सिटीमा हुनुहुन्छ? यो त नेपालको हो नि त, विदेशमा कहाँ छ त? फेरि तपाईँमा प्रश्न आयो होइन, विदेशमा तपाईँलाई कुन चाहिँ देशमा चाहियो? ल मानिलिउँ तपाईँ त्यो विदेशको डिएक्सनको युनिभर्सिटी नभएको देशमा रह्यो अरे, आउनुहोस् न, यही जुम मिटिङ हो तपाईँको लागि युनिभर्सिटी। ल डिएक्सनको युनिभर्सिटी यही नै हो। देवेन सर, डिएक्सनको युनिभर्सिटी यो हो कि होइन? हामीले एक वर्षदेखि एक दिन पनि रोकेको छौँ हामीले जुम मिटिङ, छैन नि होइन?
छैन नि, छैन नि।
That's great. हो, प्रमोद तमाङ आज डिएक्सनको युनिभर्सिटीबाट EST लेभलको सर्टिफिकेट प्राप्त गरिसकेको छ। अब आउने दिनमा अब कुन कुन लेभलको सर्टिफिकेट प्राप्त गर्ने मलाई नै थाहा छैन। आएको आइ गर्छ यहाँ सर्टिफिकेट। जति राम्रो पढ्यो, जति राम्रो चाहिँ भनौँ न गर्दै गयो, सर्टिफिकेट दिएको देश। हाम्रो राम सरले पनि अब एसडीको चाहिँ सर्टिफिकेट लिँदै हुनुहुन्छ। हाम्रो चाहिँ भनौँ न विश्वमोहन र उषा श्रेष्ठ जुन ढाका टोपी लगाएर बस्नु भएको छ, तपाईँले पनि अब डिएक्सन युनिभर्सिटीबाट सर्टिफिकेट आउँदैछ नि तपाईँलाई पनि। बिचरा तपाईँको उमेर 50 भन्दा माथि नै होला सायद, म गलत पनि हुन सक्छु, अझै बढी त्यो हुनसक्छ। तपाईँले पनि एक दिन डिएक्सन युनिभर्सिटीबाट सर्टिफिकेट आउँछ। हो, मान्छे छैन, मान्छे पाउँदैन, मान्छे सुन्दैन, अनि युनिभर्सिटी गएर तपाईँले क्लास लिनु पऱ्यो नि त। यो किन भन्दैछु थाहा छ तपाईँहरूलाई?
लाइभमा बसेर हेर्ने साथीहरू सुन्नुहोस् है ध्यान दिएर। तपाईँ ब्याङ्कमा जागिर खानको लागि गाउँमा हलो जोतेको ठेला देखाएर तपाईँले ब्याङ्कमा जागिर पाउँछ? तपाईँले कुनै पनि कम्पनीमा तपाईँले गएर चाहिँ भनौँ न म्यानेजर सुपरभाइजरको जागिर खानलाई गाउँमा तपाईँले चाहिँ धान काटेको त्यो हाँसिया देखाएर तपाईँले त्यो कम्पनीमा तपाईँले म्यानेजर र त्यो पाउँछ? सुपरभाइजर पाउँदैन। तपाईँ ब्याङ्कमा जागिर खानको लागि त्यो ब्याङ्कको कुन चाहिँ पोस्टमा तपाईँ जागिर खाँदा हुनुहुन्छ त्यो पोस्ट बराबरको तपाईँले युनिभर्सिटीबाट सर्टिफिकेट लिनुपर्छ कि पर्दैन त? पर्छ है। तपाईँहरू लाइभमा हेरिरहनेहरूले पर्छ भनेर होला सायद। हो, डिएक्सनमा पनि तपाईँले मान्छे देख्नको लागि, मान्छे पाउनको लागि डिएक्सनमा तपाईँले चाहिँ हामीले अहिले मैले मेरै कुरो गरौँ न, यहाँ रेस्पेक्टेड लिडरहरू त कुरै छोडौँ, उहाँहरू त 100-150वटा देशबाट आउँछ क्या, जम्मा मेरो 30वटा देशबाट आउँछ। मैले 30वटा देशबाट पैसा लिनको लागि मैले के गर्नुपर्छ थाहा छ? डिएक्सन युनिभर्सिटीको सर्टिफिकेट लिएँ मैले, इएसटीको, त्यो इएसटीको सर्टिफिकेटले आएको हो नि त मेरो पैसा त। हो, त्यस्तै कुनै पनि कम्पनीमा तपाईँ सुपरभाइजर म्यानेजर खानु छ भने त्यही लेभलको सर्टिफिकेट लिनुपर्छ तपाईँले युनिभर्सिटीहरूबाट अध्ययन गरेर। डिएक्सनको युनिभर्सिटीबाट पाएको सर्टिफिकेटले चाहिँ बिना स्वार्थ, यहाँ कुनै पनि नातापात कृपावाद लाग्दैन, दिएको दिए गर्छ। तर जति पनि युनिभर्सिटीबाट लिएको सर्टिफिकेटले तपाईँले ब्याङ्कमा जागिर खान जाँदाखेरि, कुनै पनि कम्पनीमा गएर जागिर खाँदाखेरि नातावाद, कृपावाद, त्यहाँनिर के के बात के के बात लाग्छ होइन? लाइभमा हेरेर बस्ने साथीहरूको खुल्दुलीमा लागेको कुरा खुल्यो। अब मान्छे पाउनको लागि के गर्नुपर्ने थाहा पाउनुभयो? यस, तपाईँ अब डिएक्सनको युनिभर्सिटीमा पनि क्लास लिने तपाईँले प्रयास गर्नुहोस्। साँच्चीकै नै तपाईँले छ नि संसारको कुनै पनि कुनाको चाहिँ करेन्सी तपाईँले नेपाली करेन्सीमा ल्याउन सक्छ। डिएक्सन कम्पनी विदेशी कम्पनी नभइकन विदेशको पैसा नेपालमा ल्याउन सकिन्छ। यो खालको कम्पनी हो डिएक्सन। लाइभमा हेरिरहने साथीहरू जतिजना आज लाइभमा छ, आज हाम्रो भर्चुअलमा जोडिनु भएको छ, यहाँहरूको लागि तपाईँको मनमा उठेको प्रश्नको उत्तर आयो जस्तो लाग्छ कि लाग्दैन? तपाईँले अब मान्छे पाएन मैले भन्न पाइन्छ? अब मान्छे खोज्नको लागि, मान्छेको अगाडि तपाईँ हामी बोल्नको लागि सर्टिफिकेट चाहिँ कुन लेभलको लिएको छ त सर मिस म्याडमहरू? हो, त्यो सर्टिफिकेट लिनु पर्यो नि त। त्यो सर्टिफिकेट कहाँ पाउँछ त? डिएक्सनको युनिभर्सिटीमा पाउँछ। Thank you so much मेरो गुरु भानुभक्त धमला सर, तपाईँले आज एकदमै भनौँ न मलाई आज राम्रो टिप्स दिनुभयो। उहाँको भनाइ है, मैले डिएक्सन युनिभर्सिटी सबैजनाले भन्थ्यो, तर आज मलाई रियल लाग्यो कि उहाँले पनि त्यस्तो भन्दाखेरि चाहिँ। उहाँ 2050 सालमा नै उहाँ चाहिँ इन्जिनियरको स्टुडेन्ट, 47 सालमै हो क्यारे, 47 सालको साइन्सको विद्यार्थी श्री भानुभक्त धमला, जो चाहिँ मिडल इस्टको पहिलो नेपाली क्राउन डायमन्ड, जो मेरो गुरु हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले उहाँको नाम बार बार लिइरहेको छु, किनभने उहाँबाट म धेरै कुरामा प्रेरित छु, धेरै कुराबाट म इन्सपायर छु। म पहिला पहिला उहाँको कुरालाई फलो गर्छु। सफल हुनको लागि सफल व्यक्तिको नै हामीले फलो गर्नुपर्छ कि होइन? देवेन्द्र सर त्यही हो नि त, सही कुरो होइन त? देवेन्द्र सरलाई म फलो गर्छु। देवेन्द्र सरले भलाइ देवेन्द्र सर अरूको लागि के लाग्छ भने थाहा छैन, मेरो लागि त एकदम उहाँ भनेको गड हो। अफिसमा म दिनमा कति पटक जान्थेँ पहिला सुरु सुरुमा, भर्खर मेरो चाहिँ भनौँ न सायद 8-9 क्लासको सर्टिफिकेट भनौँ न, अर्को हिसाबमा डिएक्सनमा कुरा गर्दाखेरि 8-9 क्लासको सर्टिफिकेट लिँदै थियो कि त्यति बेला। देवेन्द्र सर म चाहिँ 10 क्लास कसरी चाहिँ इक्जाम दिने होला, प्लिज सिकाउनु न भनेर देवेन्द्र सरकोमा जान्थ्यो। अनि देवेन्द्र सरले सिकाउँथ्यो, अनि यति मार्क्स ल्यायो भने यति चाहिँ भनौँ न यति मार्क्स ल्यायो भने यति पोइन्टले चाहिँ भनौँ न पास हुन्छ। त्यो भने के थाहा छ देवेन्द्र सर, मेरो आज चाहिँ हङकङमा यति बिजनेस भएको छ, मलेसियामा यति बिजनेस भएको छ, इन्डियामा यति बिजनेस भएको छ, कति पैसा आउँछ होला देवेन्द्र सर? मैले सोध्थेँ क्या देवेन्द्र सरलाई, देवेन्द्र सर दिक्क नमानिकन सिकाउँथ्यो। अनि हो त्यो क्लासले चाहिँ हामीलाई सर्टिफिकेट दिन्छ, त्यो क्लासले चाहिँ हामी के हुन्छ त क्वालिफाइड हुँदै जान्छ। र त्यस कारणले गर्दा चाहिँ देवेन्द्र सर मेरो लागि त एउटा गड जस्तै हो। र मलाई डिएक्सनमा आज यो लेभलसम्म ल्याइरहँदाखेरि मलाई दाया माया लड लागि भनेर टेक केयर गर्ने मेरो अग्रज गुरुहरू को को हुनुहुन्छ थाहा छ? Executive double diamond Dirghalal Dong sir, executive diamond distributor Dirgha Dong, त्यस्तै गरेर executive senior diamond distributor Jeevan Kaucha Thapa sir, त्यस्तै गरेर executive triple diamond distributor Ramkrishna Ahir sir, उहाँहरू मेरो चाहिँ महान व्यक्तित्वको रूपमा म लिन्छु। उहाँहरूले मलाई गाली गर्छ, माया गर्छ, सम्झाउँछ, बुझाउँछ, यसरी गर उसरी गर सम्झाउनुहुन्छ कि। त्यो मेरो लागि के हो थाहा छ? डिएक्सन युनिभर्सिटीमा नम्बर 1 हुनुपर्छ है प्रमोद भनेर सिकाएको मेरो अर्थी बुद्धिको रूपमा लिएको कारणले आज हेर्नुहोस् त 7 तारिकको दिन कति खुसी छु म आज। हरेक राष्ट्रबाट पैसा आउँदाखेरि हो। त्यस कारणले गर्दाखेरि गाली गलौज, दुःख पीडा त्यो सबै सहँदै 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 आएर आज यो स्टेजमा आएर EST लेभलको सर्टिफिकेट बोकेर तपाईँहरूको माझमा प्रश्न नै उत्तर हो भन्ने टपिकमा बोल्ने एउटा हिम्मत गरेर आएको हो। एकैचोटि तपाईँहरू पनि यसरी यो ठाउँमा गएर बोल्छु यो गर्छु भनेर प्लिज नसोच्नुहोस् है। तपाईँहरूले दुःख गर्नुहोस्, डिएक्सन युनिभर्सिटीमा गएर क्लास लिनुहोस्, सर्टिफिकेट लिनुहोस्, अनि आउँछ तपाईँलाई मजाले। अनि त्यसपछि मजा आयो मजा आयो भनेर फेरि तपाईँ नाच्नुहोस्, उफ्रिनुहोस्, खुसी बाँड्नुहोस् परिवारसँग, खुसी खुसीसँग हिँड्नुहोस्। अहिलेको 21औं शताब्दीको चाहिँ यो टेक्नोलोजीको प्रश्नको उत्तर यही नै हो। अब अर्को एउटा तपाईँको मनमा उठिरहेको सवालको जवाफ दिन्छु अनि त्यसपछि आजको कार्यक्रम अन्त्य गर्नेतिर जान्छु। नेपालमा त हामीले फोन गरेर गर्न सक्छ, अन्य देशमा कसरी गर्ने होला भने तपाईँ लाइभमा बसिरहने साथीहरूलाई त्यही खुल्दुली लागिरहेको होला होइन? तपाईँलाई प्रश्न गरौँ, तपाईँले फेसबुक चलाएको छ? छ छ भनेर होला होइन लाइभमा बस्ने साथीहरूले। टिकटक चलाउनु भएको छ? छ छ भनेर होला होइन? छ। इमो छ, भाइबर छ, के को लागि चलाउनु भएको छ तपाईँले तिनीहरू? खालि तपाईँ चाहिँ फोटो एउटा ट्याक्क हालेर लाइक कति आएछ, कमेन्ट कति आएछ भनेर मात्रै त्यो मात्रै हेर्नलाई त पक्कै चलाएको छैन होला। टिकटकमा तपाईँले बनाएको भिडियो कति लाइक आएछ, कस्तो भएछ भनेर मात्रै हालेको त होइन होला टिकटकमा। मैले पनि टिकटक बनाउँछु, किन बनाएको थाहा छ मैले टिकटक? टिकटक बनाउँदा बनाउँदै पनि डिएक्सन गर्न सक्छु भनेर प्रुफ गर्नको लागि बनाएको हो मैले त, मैले कसैले देखाउनलाई बनाएको होइन। टिकटक म पनि बनाउँछु, टिकटक बनाउँदा बनाउँदै बिजनेस पनि गर्छु भनेर बनाएको। अनि भाइबर के को लागि खोल्नु भएको छ? वाट्सएप के को लागि खोल्नु भएको छ? हो, त्यही सोसियल मिडियाको चाहिँ म्यासेजको माध्यमबाट संसारको कुनै पनि कुनै पनि कुनाका साथीहरूलाई म्यासेज गर्नुहोस् अनि भन्नुहोस् डिएक्सनको टुथपेस्ट किन्नुहोस्, डिएक्सनको साबुन किन्नुहोस्, डिएक्सनको कफी किन्नुहोस्, अनि तपाईँलाई पैसा आउँछ आउँदैन त्यसपछि चाहिँ जवाफ दिनु होला। सही उत्तर यही नै हो। हो, यही सोसियल मिडियाको माध्यमबाट सारा संसारका साथीभाइहरूसँग हामी के हुन्छ त कम्युनिकेट हुन सक्छौँ र यो कम्युनिकेटले गर्दाखेरि तपाईँ हामी के गर्छौँ त सारा संसारबाट हामीले इन्कम लिन सक्छौँ। प्लिज यही भन्न चाहन्छु, लाइभमा बसिरहनु भएको सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू, मलाई चिन्ने साथीहरू, यो भाइरसले कति बोलेको हो भन्दै होला होइन? मेरो ओरिजिनल नाम, मेरो पहिलाको नाम पनि भनौँ न। अब जुममा अहिले भनौँ न 223 जना हुनुहुन्छ होइन? मलाई लाइभमा हेरेर बस्ने साथीहरूले के भन्दै होला थाहा छ? मेरो नाम भाइरस लामा थियो के, आज मैले लाइभकै माध्यमबाट भने यो भाइरस लामा कति बोलेको हो, यो डिएक्सनमा गएपछि झन् धेरै बोल्ने भएछ भन्छ। डिएक्सन युनिभर्सिटीले सिकाएको यही हो साथी। अनि मैले यो नबोलेर के बोल्नु? मैले यहाँ गलत बोलेको छ या सही बोलेको छ? राम सर, मैले गलत बोलेको छु जस्तो लाग्छ आज? गलत बोलेको भए मलाई माफ गर्नुहोस् है। ठिक छ, thank you. हो, लाइभमा बस्ने साथीहरू, मलाई प्रमोद तामाङ भनेर चिन्ने साथीहरू, भाइरस लामा भनेर चिन्ने साथीहरू, भाइरस लामा हिजोको दिन कस्तो थियो, आज कस्तो भइरहेछ, तपाईँहरू लाइभमा हेरेर प्लिज कमेन्ट गर्नु होला। हेर्नुहोस्, तपाईँ हामीले यो संसारमा तपाईँ र म त्यत्तिकै जन्मेको होइन, केही न केही कारणहरू छ। हिजो मात्रै सुदीप सरले पनि भन्नुभएको थियो, त्यही शब्दलाई मैले सापट्टि लिन चाहेँ। यो धरतीमा तपाईँ र म त्यत्तिकै जन्मेको होइन, त्यत्तिकै पठाएको होइन, केही न केही कारण छ, केही न केही गरेर आइज है भनेर पठाएको छ। तर त्यो केही न केही गर्ने ठाउँहरू चाहिँ हामीले खोज्नुपर्छ। त्यो खोज्दै जाने क्रममा यो भाइरस लामा प्रमोद तामाङलाई चाहिँ डिएक्सन पायो। डिएक्सनको माध्यमबाट सारा संसारभरिका साथीहरूसँग चाहिँ कम्युनिकेट गरेर एकदमै तनावमुक्त व्यवसाय गर्दैछु म।
यदि तपाईँहरू पनि यो तनावमुक्त व्यवसाय गर्न चाहनुहुन्छ, यदि यो तनावमुक्त व्यवसाय सँगसँगै तपाईँ इन्कम पनि गर्न चाहनुहुन्छ भने प्लिज welcome छ तपाईँहरूलाई डिएक्सन इओल बिजनेसमा। र यही भन्दै आजको प्रश्नको उत्तरको टपिकलाई मैले यही यसरी नै बोलेर चाहिँ तपाईँहरूको माझमा मैले चाहिँ भनौँ न अन्त्य गर्न चाहेँ। यदि तपाईँहरूको मनमा सवाल उठ्न सक्छ भनेदेखि त्यो सवालहरू कमेन्टमा राख्नुहोला र सँगसँगै आजको यस सेसनमा पनि तपाईँहरूले उठाएको सवालको जवाफ दिने म प्रयास गर्नेछु भन्दै आजको यस प्रश्नको उत्तरको सेसनलाई म यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। Thank you so much. Good morning DXN. नमस्ते, लसो फ्याफुल्ला जोरले, bye. Thank you so much Deven sir.